राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै सभापति लामिछानेले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गरेका हुन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै सभापति लामिछानेले प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न समेत गरे।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि।
सभापति लामिछानेले रासोपाले बहुमत ल्याएर देश नचलाउँदासम्म आफूहरूमाथि समस्या आइरहने बताए। आफूहरूको आगमन नै अरूका लागि समस्या भएको उल्लेख गर्दै लामिछानेले 2079 सालको चुनाव 84 सालको चुनावका लागि दिएको निम्तो कार्ड मात्र भएको उल्लेख गरे। सहकारी छानबिन समितिका सदस्य एवं रासोपा नेता शिशिर खनालले सहकारी प्रकरणमा रवि लामिछानेमाथि लगाइएको आरोपमा तथ्य नभएको बताए। सहकारी छानबिन संसदीय समितिले सहकारी घोटालामा लामिछानेको कुनै भूमिका नरहेको प्रश्न रहेको उनको भनाइ छ। सरकारले सहकारी कानून अनुसार नभई कम्पनी कानून अनुसार गोर्खा मिडियाले गरेको खर्चबारे अनुसन्धान गर्न सक्ने खनालले बताए। काठमाडौँ कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आजदेखि सुरु भएको रासोपाको केन्द्रीय परिषद भेला भोलिसम्म चल्नेछ। भेलामा करिब 1500 प्रतिनिधि सहभागी छन्। भेलामा पार्टी सभापति लामिछानेको राजनीतिक प्रतिवेदन, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको सांगठनिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र पार्टीका निकायका प्रतिवेदन लगायत दस्तावेजहरू पेश हुनेछन्। भेलाले पार्टीको पहिलो महाधिवेशनको मिति तय गर्नेछ।